बिरामी भएर रुममा बसेको पनि 2 हप्ता भइसक्यो। आफ्नो भन्ने कोही हुँदैन रहेछ बुढी यो परदेशमा। कसैले सोध्दैन तँलाई कस्तो छ, के छ, खाना खाइस् कि खाइन, ल अलिकता भए पनि खाना खा भनेर। आफू भने जिउ गलेर उठ्नै नसकेर खाना बनाउन पनि सकिरहेको छैन। कस्तो अभागी कर्म लिएर आएको बुढी। सुन त बुढी, यदि म केही कारणले यही खाडीमा केही भइहाल्यो भने मलाई सम्झेर कहिले पनि नरुनु है। ती साना छोराछोरीको मुख हेरेर भए पनि मन बुझाउनु है।
कति भयो यो परदेशी भूमिमा दुःख गरेको? के ट्वाल्ल पर्या तपाईँलाई नै भन्या हो। घरमा छोराछोरीलाई बुढीलाई आइफोन दिँदै गर्दा कहिले आफ्नो मोबाइल हेर्नु भएको छ? ह्याङ भएर फोन समेत उठाउन मिल्दैन, फोन समेत डायल गर्न मिल्दैन। अनि आफूले लगाएको खुट्टाको जुत्ता हेर्नु भएको छ? चार ठाउँमा पुवाल परिसके, त्यही पनि आफ्नो लागि किन्नुहुन्न त। कहिलेकाहीँ आफ्नो लागि पनि सोच्ने गर्नुहोस् क्या। घर परिवार भन्दा भन्दा जिन्दगी जाने रहेछ। कहिलेकाहीँ आफ्नो लागि पनि बाँचेर हेर्नुहोस्। मिठो खाना नखाएको कति दिन भयो? अनि मिठो खाँदै गर्दा परिवारलाई कतिचोटि सम्झिनुहुन्छ दिनमा? सब त्यस्तै हुन्, आफ्नो लागि बाँच्नु पर्दो रहेछ। यत्रो वर्ष परदेश बस्नु भएको छ, के गर्नु भएको छ त आफ्नो लागि? अहिले सट्ठ टिकट काटेर घर जाम भन्ने हो भने दुनियाँसँग पैसा माग्नुपर्छ। यस्तो छ हामी परदेश। तर पनि घरमा आफ्नो परिवारलाई सबै कुरा पुर्याइदिउँ जस्तो लाग्छ नि, होइन र? त्यस्तो लाग्छ कि लाग्दैन? मनैदेखि भन्नुहोस् त। तर आफ्नो लागि एउटा राम्रो कपडा हाल्न पनि वर्षौँ लाग्छ। भन्न त विदेशमा बस्या छ भन्छन् नि, घरका मान्छेले जुन फेसन आयो त्यही लगाउँछन्। हामीलाई हेर्नुहोस् त, त्यही मैलो गनाउने टी सर्ट लाएर हिँडिरहेको हुन्छ। फेर्न सके होइन। यो पालि त 2-4 घन्टा ओटी गरेर अलि धेरै पैसा बनाउँला भन्यो, त्यही पालि घरमा केही न केही भइदिन्छ। गए सपना। मोबाइल किन्ने भने कति वर्ष भयो, किन्न सक्नु भयो अहिलेसम्म? त्यही भएर कहिलेकाहीँ आफ्नो बारेमा पनि सोच्ने गर्नुहोस्। कति दुःख गर्नु, दुनियाँको भाँडा माझ्या छ, दुनियाँको ओछ्यान सफा गर्या छ, दुनियाँको भुइँ पुछ्या छ, तैपनि खुसी छु भनेर हाँस्न पर्या छ। कस्तो छ तँलाई भनेर सोध्ने कोही छैनन्, तलब आयो भनेर सोध्ने मात्र छन्, कोही छैनन् आफ्ना लागि। त्यही भएर कहिलेकाहीँ आफ्नो लागि पनि बाँच्नुहोस्। कति जिन्दगीमा कति दुःख दुःख दुःख, पीडा पीडा भन्नु। तलब कुर्दा कुर्दा एक महिना काम गर्नुपर्छ, बल्ल बल्ल एक दिन तलब आउँछ, भोलिपल्ट त छैन, जिरोको जिरै। हामी गरिबसँग त पैसा पनि बस्नै मान्दैन के पो भएको हो। त्यही भएर आफ्नो लागि पनि बाँच्नुहोस् है, आफ्नो लागि पनि बाँच्न सिक्नुपर्छ। टोलाएर नबस्नुहोस्, खुसी हुनुहोस्। अनि अब म पनि आफ्नो लागि बाँच्छु भनेर प्रतिबद्धता गर्नुहोस्। ल हाँस्नुहोस् एकचोटि।
आमा दसैँ खर्च हालिदेऊ त आमालाई।
हिजो हाल्दै 1,10,000। आमा, बुढी, नानीहरू साह्रै खुसी भए। यतिखेर त दसैँको सपिङ पनि गरिसके होला।
हामी पनि यसपालको दसैँमा चाहिँ खसी ल्याएर काटेर खाएर मनाउनु पर्छ है भाइ दसैँ। ल।
होइन दाइ, यसपाल म नमनाउने दसैँ। मैले यो महिनाको सेलरी एकजना साथीसँग सबै मागिहेरी घर पठाइदिइसकेँ। दसैँ मनाएपछि 300-400 खर्च भइहाल्छ, कसरी तिर्ने? घर पठाइहालियो, घर परिवारले मनाइहाल्छन्, भइहाल्यो। हामी अब यहाँ विदेशमा आखिर ड्युटी गर्नु परिहाल्छ। घरमा फोन गरौँला, खसी काटेर खसीको मासु भात खाएर बसेको छु भन्नु भइहाल्यो नि, आखिर देख्ने होइन नि क्या। नमरी बाँचे दैवले साँचे, एक दिन अवश्य गएर मेरो आमा बुवाको हातको टिका लगाएर आशीर्वाद लिनुहोस्।
ओए भाइ, त के भएको यहाँ? किन हो त यहाँ?
के भयो दाइ?
तैँले बिर्सिस्? तैँले बिर्सिस्?
के कुरा बिर्सेँ दाइ? मैले के बिर्सेँ दाइ?
त्यो नगएको कुरा।
कुन कुरा दाइ नगएको कुरा?
अझै लट्टाकाँडा जस्तो पो गर्छ त यो त। के भएको है?
किन हात हालिरह दाइ?
के भएको त? हात हालेको त, हात हालेको भन्छस् दाइलाई? के भएको त?
फिल्मको कुरा दाइ।